दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यहाँहरूले यो कार्यक्रम हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौँ। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार जयन्ता पोखरेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद। धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
त्यही त हो नि, हामी लेख्ने मान्छेहरू, यही अब लेख्ने कुराहरू नै भयो। अनि अब साहित्यिक संस्थाहरूमा चाहिँ अब अलिकति सक्रिय रूपले काम गरिरहेको र विशेषतः अहिले चाहिँ साझा प्रकाशनको सञ्चालक समितिको सदस्य भएर काम गरिरहेको छु।
साझा प्रकाशन र त्यसले गर्ने कामहरू कस्तो भइरहेको त्यसको बारेमा पनि थोरै चर्चा गर्छौँ। त्योभन्दा पहिला यहाँको कविताबाटै सुरु गर्छौँ आज हामी।
एकदमै एकदमै एकदमै। म पछि मेरो घर झापा हो, माइती त मेरो, त्यसपछि मेरो घर विराटनगर हो। विराटनगरबाट छोराछोरी कमाउने क्रममा, छोराछोरी हुर्काउने क्रममा र आफैलाई पनि आफ्नो क्षमतालाई पनि हुर्काउने क्रममा म काठमाडौँ आएँ। अनि हामी मोफसलमा बस्दाखेरि चाहिँ र कहिलेकाहीँ काठमाडौँ आउँदा र मोफसल अलिक कुनै अवसरबाट वञ्चित हुँदा चाहिँ भयङ्कर काठमाडौँ विरोधी कविताहरू म पनि के लेख्थेँ अथवा अरू स्रष्टाहरूको पनि पढिन्थ्यो। दुश्मनै हो कि क्या हो जस्तो लाग्थ्यो कि काठमाडौँ। जब काठमाडौँ आएर बस्यो, भिज्दै गयो, त्यसपछि मलाई एक दिन फिल भयो, त्यो 72 सालको भूकम्पपछि अब गइन्छ होला, अब फर्केरै गइन्छ होला आफ्नो ठाउँ भन्ने लागेको थियो, तर गइएन। नगइएपछि चाहिँ मलाई फिल भयो, मैले धेरै काठमाडौँप्रति नकारात्मक दृष्टि राखेँ, मैले बुझिनछु काठमाडौँलाई, मैले सरी भन्नुपर्छ भनेर एक दिन मलाई फिल भयो त्यो 72 सालको भूकम्पपछि। अनि त्यस ताका लेखिएको त्यो महसुसपछि, त्यो अनुभूतिपछि लेखेको एउटा कविता छ, ओ काठमाडौँ सरी ल। यो चाहिँ मेरो साझा प्रकाशनबाट निस्किएको नक्साको जुनमा पनि यो सङ्ग्रह छ। म त्यही कविता सुनाउँछु। कविताको शीर्षक ओ काठमाडौँ सरी ल। साँगुरो आँगन झन् साँगुरो पार्न काठमाडौँले बोलाएको थिएन मलाई। सुविधाको ल्याम्पपोस्ट मुनि पुतली झैँ फरफराउन काठमाडौँले लगाएको थिएन मलाई। कंक्रिटको चिसो होडारमा झरिलो विपना ओस्याउन काठमाडौँले झिकाएको थिएन मलाई। इच्छाको बिस्कुन मनले फिजाएको दिन थानकोटबाट ओह्रालो झरेको हो मेरो बसाई। आकर्षक रिबनले ऱ्यापिङ गरेर होम डेलिभरी हुन्छ हट सपना, झुटको यस्तो केएफसी काठमाडौँले चखाएको थिएन मलाई।
ओहो।
म छिर्नु अघि पनि किनाराहीन आँखाहरू बोकेर कुदिरहेकै हुनुपर्छ नागबेली रुटमा साझा बस। सुन्दरी जलको परेलीबाट बगिरहेकै हुनुपर्छ सभ्यता पोत्ने कालो रस र फ्युजनको भुइँकम्पले भत्काएको हुनुपर्छ बेखमानको पुरानो यस। जे होस्, अँध्यारोभित्र घामका टुक्राहरू बटुलेर जीवनका निजी चोटाहरू चम्काउन काठमाडौँले सिकायो मलाई। समयको ओलम्पिकमा हतारको म्याराथन जित्न काठमाडौँले सिकायो मलाई। अवसर अवसर सरकारी उत्सवमा केटाकेटीहरूलाई छरिने चक्लेट रहेछ, म भित्रको कछुवाले टिपेन, दोष छैन काठमाडौँलाई। बोल्नेहरूले बेचिरहे पुरानो पिठो, बिकेन मेरो मसिनो चामल, हिंताको झटारो हान्नु छैन काठमाडौँलाई। रासन, ग्यास र सुरक्षाका आवश्यकताहरू माफियाको जुवाघरमा कौडा झैँ लुकी छिपी खेलिरहन्छन्, खेलिरहन्। साँगुरा मनहरू फरासिला गफ गर्छन्, गरिरहन्। एलम्बरको थालीमा खाएर थुक्नु कसरी काठमाडौँलाई, खोसेर उसकै अक्सिजन दुत्कार्नु कसरी काठमाडौँलाई। विपदको रेक्टरले तर्साउँदा पनि छोडेन तनले काठमाडौँलाई। सिकाइको झलमल झुन ज्ञानको घैँटोमा लाग्दा पनि ओढेन मनले काठमाडौँलाई। व्यर्थ चिसा अक्षरहरू सल्काएर दुर्वचनको पिरो धुवाँ किन लगाउनु काठमाडौँलाई। आमा भन्छिन् मुस्कुराउँछ संस्कार मान्छेको मिठो बोलीमा। आमा भन्छिन् मुस्कुराउँछ संस्कार मान्छेको मिठो बोलीमा। शब्दको निलीमा रमाउँछ आदतको गजुरीमा। शर्मले झुके म यतिखेर, ओ काठमाडौँ सरी ल, ओ काठमाडौँ सरी ल।
मैले तिमीलाई कस्तो सोचेँ हैन, तर मेरो पनि कमजोरी हो, अरूले जस्तो मैले गर्न सकिनँ।
हजुर, हो,
काठमाडौँ सरी ल।
हजुर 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 हजुर।
हो त नि, होइन?
काठमाडौँ आएर हामी यहाँ बसिसकेपछि सङ्घर्ष गरेर सेटल भइसकेपछि पनि काठमाडौँलाई गाली र गलिरहने होइन। अब यहाँ भएका संस्कृतिहरूको चाहिँ हामीले अब अलिकति यसको संस्कृतिहरूको चाहिँ अलिकति हामीले यसको प्रचार प्रसार गर्नुपर्ने, हामीले पनि केही आत्मसात गर्नुपर्ने होइन। अनि यसलाई चाहिँ काठहरू यस्तो यो यस्तो भनेर अब त काठमाडौँ यस्तो दुःख दिने, घरपट्टि यस्तो, दुनियाँभर काठमाडौँभित्र मतलब जेलिएको काठमाडौँभित्र रहेको जति पनि संस्कृतिहरू छ त्यसलाई चाहिँ अब हामीले गाली गर्नु हुँदैन भन्ने लाग्छ कि।
त्यही त, जस्तै अब भनिन्छ नि ठुलो समुद्र हो काठमाडौँ होइन, समुद्रमा जसले भनौँ एउटा लोटा लिएर जाने मान्छेले लोटाभरि पानी लिएर आउँछ, गाग्रो लिएर जानेले गाग्रोभरि लिएर जान्छ।
हो एकदमै। हजुर हो हो हजुर हजुर
काठमाडौँ त्यस्तै हो, जसले जति सक्छ त्यति लिन्छ होइन त।
एकदमै हजुर हजुर हो हजुर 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 हजुर।
एकदमै सुन्दर कविता होइन। कविता कतिखेर लेख्नुहुन्छ?
कविता त कुनै पनि अनुभूतिले, घटनाले, भावनाले छुएपछि मात्र लेखिने हो। खास गरिकन मनमा ठ्याक्कैसँगले छुएपछि, मन हल्लिएपछि, मन हल्लिएर मात्रै पनि हतपत कविता हुँदैन, मन हल्लिएपछि, मस्तिष्क पनि हल्लिएपछि अनि बल्ल लेखिने हो।
कविता
र त्यो हल्लिनलाई चाहिँ कवि एकदमै धेरै फ्री हुनुपर्छ। व्यवहारले पनि कविलाई गाँज्नु हुँदैन, संस्कारले पनि गाँज्नु हुँदैन, परिस्थितिले पनि गाँज्नु हुँदैन। ढुङ्गा नभएको बेलामा एकदम मन स्वच्छन्द रूपले एक किसिमले भनौँ न सकारात्मक पागलपन बढेको बेला चाहिँ वास्तवमा कविता लेखिने हो र म पनि त्यही बेला लेख्छु।
लेखिन्छ। अलिकति पुरुषहरूको तुलनामा नि महिलाहरू अलिकति कमै हुन्छन् लेख्ने होइन,
हजुर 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 हजुर
किन होला? अझ अगाडिको यो पछिल्लो समय त अलिक बढ्दै गयो बरु होइन, अलिकति अगाडिको अवस्था हेर्ने हो भने महिलाहरू अलिकति कमै हुनुहुन्छ।
हजुर हजुर हजुर।
महिलाहरूले खुलेर लेख्न नसकेर हो या उहाँहरूलाई समय नभएर हो अथवा लेख्नै नसकेर हो, किन किन कम हुनुहुन्थ्यो पहिला?
लेख्न नसकेर भन्दा पनि महिलाहरूले खास गरिकन लेखनीय वातावरण नपाएर हो जस्तो लाग्छ। लेखनीय वातावरणमा चाहिँ त्यहाँ घर मात्रै आउँदैन, त्यहाँ महिलाले गर्ने सङ्गतको कुरा आउँछ, त्यहाँ महिलाले गर्ने अध्ययनको कुरा आउँछ, सिर्जना भइसकेपछि महिलाले पाउने चाहिँ अवसरको कुराहरू आउँछ, अनि त्यसका प्रकाशनका कुराहरू आउँछन् र प्रकाशनपछि पनि पाठकले उसलाई गर्ने रेस्पोन्सको कुराहरू आउँछ। र यो चाहिँ कतै न कतै हाम्रो सामाजिक संरचनाहरू पनि त्यस्तै भएको कारणले गर्दाखेरि चाहिँ अलिकति पुरुषप्रति नै समाज चाहिँ अलिकति बढी अब अलिकति भनौँ न सद्भाव राख्ने होइन, अलिकति सेम्पेथी राख्ने भएको कारणलेहरू पुरुष यसमा हो। र महिलाले जति घर व्यवहार, भात तिउन, छोराछोरी हुर्काउने कुराहरू आदि इत्यादि पुरुषको जिम्मेवारीमा नभएको कारणले गर्दाखेरि महिला त अलिकति ज्यादै व्यस्त नै हुनुहुन्छ सबैजना। अब त्यो व्यस्ततामा उहाँले अध्ययन गर्न पाउनुहुन्छ पाउनुहुन्न, उहाँले लेख्न पाउनुहुन्छ पाउनुहुन्न, लेखेको पनि परिमार्जन गर्न पाउनुहुन्छ पाउनुहुन्न, र परिमार्जन गरेको सिर्जना पनि छाप्न पाउनुहुन्छ या कतै सुनाउन पाउनुहुन्छ पाउनुहुन्न, या सही फिडब्याक पाउनुहुन्छ पाउनुहुन्न, साथीभाइहरू कस्ता छन्, साथ दिने को हो, उहाँलाई श्रीमान हो कि सास ससुरा हो कि, घरमा साहित्य बुझ्छन् बुझ्दैनन्, साहित्य बुझे पनि अथवा त्यसलाई कसरी हेर्नुहुन्छ, यी यावत कुराहरूले हुन्छ। महिलाहरूले चाहिँ फेरि पहिले स्वभावले नै अब हामीलाई संस्कारमा त्यस्तो सिकाइएको हुन्छ, बरु सब कुरो छुटोस्, घर नछुटोस्, घर व्यवहार नबिग्रियोस्, बरु अब रचनाहरू पनि कतै थन्क्यो भने केही भएन, घर हुन्छ, अनि सिर्जनाहरू मरे पनि केही भएन, उसको महिलाको चाहिँ घर जीवन्त हुन्छ भने पहिलो कर्तव्य उसको घर जोगाउनु हो भन्ने हुन्छ।
घर सम्हाल्न पर्यो।
सब कुरो अनि छोड्दै छोड्दै पनि आउनुहुन्छ। एउटा उदाहरण, भर्खर एकजना बहिनीले चाहिँ एउटा उपन्यास कायरा भनेर लिएर आउनुभएको छ। उहाँको चाहिँ खनाल समथिङ खनाल हुनुहुन्छ, उहाँ मैले बिर्सेँ। र उहाँको किताबको विमोचनको बेलामा केही कुरा राख्दाखेरि मैले भनेको थिएँ, अनि उहाँ चाहिँ अलि 35-50 वर्षको हाराहारीमा हुनुहुन्थ्यो, आउनुभएको थियो, एकदम राम्रो लेखन लिएर आउनुभएको थियो। मैले उहाँलाई के भने भने तपाईँ त राइट टाइममा आउनुभएको छ, त्यहाँदेखि म खुसी हुन्छु। बरु एउटा कलिलो उमेरकी बहिनी चाहिँ साहित्यमा आउँछिन् भने मलाई पिर लाग्छ, किनभने उनको बिहा गरेका छैन, उहाँले पाउने श्रीमान कस्तो पाउने हो, भोलि परिवार कस्तो पाउने हो, उनले यो लेखाइलाई निरन्तरता दिन पाउने हो कि होइन, यति राम्रो प्रतिभा।
ओहो। सपोर्ट हुन्छ हुन्न
बरु अहिले 50 वर्षको हाराहारीमा आएको महिलाले त घर व्यवहार हुर्काई होरी छोराछोरी पनि ठुलो बनाएर सबै कुराको क्यालकुलेसन व्यवहार पनि हुर्काएर अनि सबै कुराको हर हिसाब गरेर आउनु भनेको त अब उसले केही समयमा एउटा साहित्यिक क्षेत्रमा एउटा ठाउँ स्पेस बनाउने नै हो। स्पेस बनाइसकेपछि त मान्छे त त्यो लेखकीय के अरे ऊ चाहिँ व्यक्तित्व त उसको चम्किन्छ।
हो नि।
अनि अब साहित्यमा त एकजना आउने अनि अलिक राम्रो लेख्ने, अलिकति ठिकै अभ्यास गरिरहेकोलाई नकआउट, त्यो फुटबल गेम जस्तो त हुँदैन, ठाउँ बनाउने हो। एउटा ठाउँ बनाइसकेपछि त उहाँको नाम, उहाँको लेखनी, उहाँको प्रतिभा त एकदमै चम्किलो हुन्छ। अब चम्किलो भएपछि त त्यो निश्चित भयो नि त, होइन?
हो त नि।
उहाँको चाहिँ अब साहित्यमा निरन्तरता हुने कुरा निश्चित भयो भन्ने बुझिन्छ। र अब महिलाहरूको चाहिँ अलिकति निश्चित हुँदैन, धेरैजना हुनुहुन्छ, तर पनि निराश नहुने ठाउँ चाहिँ के छ भने अहिलेको जेनेरेसन चाहिँ बिहा हुनुभन्दा अगाडि पनि आफ्ना प्रतिभाका कुराहरू गर्नुहुन्छ, आफ्नो प्यासनका कुराहरू, म यो क्षेत्रमा लागेको छु, म यसलाई निरन्तरता दिने हो, अब बिहा हुन्छ भने हुन्छ ठिक छ, नभए चाहिँ मलाई चाहिँ यो वातावरण चाहिन्छ भनेर विशेष अब चाहिँ अब प्रतिबद्ध गराउन लगाएर होइन आएको कारणले अहिले चाहिँ त्यति छैन। तर धेरै राम्रा प्रतिभाहरू महिलाहरू हराएको छन्। तर अब महिला मात्रै होइन, अब यहाँनिर त पुरुषहरू पनि हराउनुहुन्छ बिहापछि, कतिजना राम्रा पुरुषहरू हराएको देखिया छ।
है
अब त्यो चाहिँ अब विशेष अब कहिलेकाहीँ त पुरुष मान्छे क्यालकुलेटर पनि हुनुपर्छ होइन। एकदम अब हामी लेखकहरू त एकदमै तरल, एकदम पानी पानी, एकदम आफूभित्र लेख्ने जुनुन, पागलपन, मन दुखेर चित्त भाँचिएर खुसी ज्यादा भएर लेखिने हो। अनि अब क्यालकुलेटर हुने बित्तिकै क्यालकुलेटर भनेको त हिसाब हो, जोड घटाउ हो। अब कतिपय स्रष्टाहरू जोड घटाउ भएर पनि पुरुषहरूले पनि छोड्नु भएको हुन्छ र पुरुषहरूलाई पनि फेरि साथ नदिने महिलाहरू पनि त्यसरी नै हुन्छ।
है
अब अलिकति सिँगारी कविता लेख्यो भने ल तपाईँको चाहिँ कोसी त के छ र यसरी लेखियो भनेर मैले धेरै पुरुषहरू पनि पलायन हुनुभएको, बिहापछि पलायन भएको देखाएको छु।
ओहो
यो महिलाको मात्रै केस चाहिँ होइन, धेरै खालि मात्रा मात्रै महिलाको हजुर।
ओहो, यस्तो पनि हुन्छ है। जस्तै नि यो सृजनामा त्यो वास्तविक कुरा भनौँ न, वास्तविक जुन संवेदना मिसिएको सृजना राम्रो हुन्छ अथवा विचार भनौँ फुलबुट्टा भरिएका सृजना राम्रो आउँछन्, के हुन्छ, मन पराउँछन् कस्तो?
अब भावनात्मक संवेग, मानवीय संवेग यो त हुनैपर्छ, हामी मान्छेले सिर्जना गरेको चिज हो नि। तर अब त्यो संवेग कस्तो किसिमको आउँछ, त्यसले कुनै जन्मिसकेपछि, जस्तो बच्चा जन्मिसकेपछि जैविक रूपमा जेन्डर छुट्टिएन भने त्यो अलपत्र अवस्थामा रहन्छ नि होइन। अब त्यस्तै सिर्जनामा चाहिँ के हुन्छ भने फेरि अब लेख्न त लेखियो, त्यसले अर्थ लिएन भने, त्यसमा विचार भरिएन भने त्यो पनि अर्थहीन हुन्छ जस्तो लाग्छ कि। जस्तो अब एउटा अब महिला स्रष्टाहरूले लेखेको अलिकति महिला अधिकारको विषयमा एउटा कुनै सिर्जना पढ्दाखेरि अथवा अन्य कुनै राष्ट्रिय सवालमा लेखेको कुराहरू होस् र सामाजिक सवालमा लेखेको कुरा होस्, अलिकति त्यो कविता पढिसकेपछि चाहिँ उसलाई एक किसिमको तरङ्ग दिमागमा, मस्तिष्कमा त्यस तरङ्गले हानेर ऊ थोरै भए पनि परिवर्तन हुनपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अथवा परिवर्तन भएन, हामीले लेखेको पनि अर्थ रह्यो त। एउटा कुनै सिर्जना मैले कोही लेखकको पढेँ र म चेन्ज भएको छु भने पो त्यसले अर्थ रह्यो त। कसैको पढेँ मैले, थोरै मिठो लाग्यो तर त्यसले मलाई कतै केही चलभल मलाई चेन्ज गराएन होइन, एक अंश केही गराएन, छोएन अथवा मलाई चेन्ज, मलाई परिवर्तनको कुनै केही गरेन भने अब त्यो पनि फेरि व्यर्थ जस्तो लाग्छ।
मस्तिष्कमा छोएन
तर अब तिलस्मी जस्तो अब जासुसी उपन्यास पनि पढेर आयौँ हामीले। अब मैले अहिले मलाई थाहा छैन कि जासुसी उपन्यासको कथा के थियो, त्यसबाट म के चेन्ज भएँ, त्यो मलाई केही थाहा छैन कि होइन।
हो नि,
अब कति हजुर हजुर, अब त्यो अरू अरू उपन्यासहरू पनि पढ्यो, धेरै हिन्दी उपन्यासहरू पढ्यो, त्यो मलाई थाहा छैन।
तर त्यसले प्रभाव पारिरहेको हुन्छ।
तर म किशोरी अवस्थामै पढेको, मलाई म्याक्सिम गोर्कीको आमा जुन किताब पढेँ, अब त्यो म त्यतिखेर त अब यो पढ्ने ऊ पढ्ने भन्ने हुँदैन थियो होइन, जे भेट्यो त्यही पढ्ने हुन्थ्यो होइन।
जे भेट्यो त्यही।
अनि त्यसपछि अब त्यसले असर गरेको छ, भानिरा गिरीको त्यो के अरे उपन्यास कारागारले त्यो असर गरेको छ, र अब त्यो मलाई पारिजातकोले असर गरेको छ। भनेपछि उहाँहरूको विशेष गरेर अब पारिजातको उसमा त अलिकति विचार छ नि त, त्यो अब सायद मलाई केले त विचारले होला। अहिले पनि हामी फिक्सन उपन्यासहरू पढ्छौँ, वाउ होइन, अरू पनि फिक्सन उपन्यासहरू कस्ता कस्ता राम्रा लेखकहरू हुनुहुन्छ, एकछिन त पढुन्जेलसम्म त वाउ गर्छ अब, तर त्यसले मलाई त मस्तिष्कमा त केही पनि छाप छोड्दैन। अलिकति हेर्दाखेरि ओहो उहाँको स्वैर कल्पना यो लेभलको रहेछ है, मान्छेले यतिसम्म सोच्न सक्दो रहेछ है, अथवा ओहो उहाँको चाहिँ लेखनशैली यो रहेछ अनि भाषाहरू यस्तो रहेछन्, कति मिठो आख्यानसम्म भन्यो, तर उहाँले दीर्घकालीन रूपमा मलाई चाहिँ केही पनि दिएर जाँदैन, त्यो सुन्ने नै चाहिँ घस्याउँदैन अथवा पढ्ने व्यक्ति पाठकलाई पनि गर्दैन।
समाजलाई घचघच्याउँदैन
चाहिँ एकदम निरन्तर पछिसम्मको अमिट नबिर्सिने गरेको छाप चाहिँ छोड्दैन होला भन्ने लाग्छ। तर अब त्यो चाहिँ अब मेरो निजी कुरा हो, अब अरूलाई त्यो छाप छोडिराखे पनि हुनसक्छ।
हुनसक्छ। कथा कविता दुवै लेख्नुहुन्छ।
कथा अलिक कम लेख्छु पछिल्लो कालमा चाहिँ। अब अलिकति मैले विशेष इतिहास बनाउने योद्धाहरू, प्रजातान्त्रिक योद्धाहरू, क्रान्तिकारी योद्धाहरूको काम गर्दै जाँदाखेरि अब बाँच्नु पनि पर्छ नि लेखक, होइन, लेखक बाँच्नु पनि पर्छ। अनि त्यस क्रममा लेख्ने क्रममा म पछिल्लो क्रममा अलिकति मेरो आख्यानतिर, अब त्यो लेख्ने क्रममा त आख्यानतिर नै हुने भयो, त्यो मेरो प्रोफेसनल राइटिङ थियो। अनि अब त्यसरी चाहिँ पछि अलि थोरै अब कथाहरू पनि लेख्न सुरु गरिरहेको छु। तर मेरो मुख्य विधा म चिनिएको भनेर कवि नै भनेर चिनिएको हो र मलाई अझै पनि कविता लेख्दै आनन्द आउँछ होइन। त्यसमा मेरो हत्तपत्त अब स्फूर्त स्वतः स्फूर्त कलम चल्ने भनेको त्यतैपट्टि हो। र
फेरि एउटा कविता सुन्छौँ है, अनि कुराकानीमा आउँछौँ।
यो चाहिँ मैले प्रमिथस र पानी छ, यो राजनैतिक इस्युलाई लेखिएको कविता हो, प्रमिथस र पानी। अचानक सुकर्मको सुदूर यात्रा स्वार्थको सिउडीबारमा अलपत्र पर्छ अनि आगोदङ्ग पर्छ। अचानक सुकर्मको सुदूर यात्रा स्वार्थको सिउडीबारमा अलपत्र पर्छ अनि आगोदङ्ग पर्छ। अधिकारको स्क्वायरमा तुफानी मादल घन्काएर ज्वालामुखीको शालीन जुलुस नौरङ्गी नाच नाच्छ। हेर्दा लाग्छ शान्तिहीन छ आगो, हेर्दा लाग्छ कान्तिहीन छ आगो, हेर्दा लाग्छ लक्ष्यहीन छ आगो। विश्लेषणको चौतारीमा फेरि आगोको कुरा चल्छ। परिवर्तनको अनसनमा आलस्य समृद्धिको विरोध गर्छ, समृद्धि बाँझो खेतको विरोध गर्छ, बाँझो खेत कोरिया जाने कोदालीहरूको विरोध गर्छ, कोदाली भुइँकामको विरोध गर्छ, भुइँकाम आफ्नै पेटको विरोध गर्छ। बिना तिहार चलिरहन्छ विरोधको देउसिरे। डाँफे चरीको फराकिलो सिमसारमा मकै छोडाए झैँ कसले छोडाउला पहेँला प्रश्नहरू। विचारको बाङ्गे बजारमा फेरि आगोको कुरा चल्छ। विचारको बाङ्गे बजारमा फेरि आगोको कुरा चल्छ। बिना आगो तातिने थिएन कोइला र झिकिने थिएन युद्धको आरनबाट योद्धाहरू। म मान्छु बिना आगो सल्किने थिएन सलेदो र देखिने थिएन अँध्यारोले छेकेका बाटाहरू। म मान्छु दिनले जुनकिरीको गीत सुनेको दिन र रातले उज्यालो चुमेको दिन। वसन्तको फुल चाहिँ आगो एकदम मुस्कुराउँछ। आगो मुस्कुराएको दिन किन मुस्कुरायो आगो? करौतीको कचहरीमा फेरि आगोको कुरा चल्छ। करौतीको कचहरीमा फेरि आगोको कुरा चल्छ। आगो आगो आगो, पानी पनि छ सृष्टिको सिनेमामा। आगो आगो आगो, पानी पनि छ सृष्टिको सिनेमामा। प्रिय बिम्ब त्यही पानीमा खोजिरहेछ प्रमिथस आफ्नो अन्य अनुहारको कलिलो घाम। प्रिय बिम्ब त्यही पानीमा खोजिरहेछ प्रमिथस आफ्नो अनुहारको कलिलो घाम। शिल्पको प्रेम कथामा पानीको कुरा कहिले चल्छ? शिल्पको प्रेम कथामा पानीको कुरो कहिले चल्छ?
हो, कहिले चल्छ? यो कविता नि लेख्न सुरु गर्दाखेरि
हजुर हजुर,
म यस्तो लेख्छु भनेर सुरुमै एउटा स्लट तयार गरेर अनि बिस्तारै लेख्दै जानुहुन्छ कि अथवा एक दुईवटा फुर्छ र त्यसलाई कम्प्लिट गर्नुहुन्छ, के हुन्छ, कसरी कम्प्लिट गर्नुहुन्छ एउटा कविता?
यो चाहिँ सायद सबैको आफ्नो आफ्नै तौर तरिका हुन्छ होला, सबैको शिल्प फरक फरक भए जस्तै होइन, लेखनी फरक फरक भए जस्तै फरक फरक नै हुन्छ होला। तर अब मलाई चाहिँ पहिले विषयवस्तुको फुरन हुन्छ र विषयवस्तुलाई प्रस्तुत गर्नलाई चाहिँ कसरी गर्ने भनेर एउटा शैलीको परिकल्पना हुन्छ, त्यो भएर चाहिँ लेखिन्छ। पहिले चाहिँ विषयवस्तु नै छिर्छ। हजुर हजुर, फुरन चाहिँ पहिले विषयवस्तुको हुन्छ।
विषयवस्तु नै हुन्छ है।
हजुर।
कस्तो विषयवस्तुले चाहिँ छुन्छ हजुरलाई एकदमै? के देखियो भने चाहिँ हुन्छ नि, ओहो यो मैले लेख्नै पर्छ, मैले लेख्नै हो, यसलाई चाहिँ म लेख्छु भनेर चाहिँ कस्तो विषय बढी?
अब त्यो चाहिँ खास गरिकन अलिकति राइटरहरू त जहिले पनि राज्यको सामाजिक विसङ्गतिको, कुसंस्कारको, विचलनको होइन विरोधी हुन्छ होइन, जहिले पनि प्रतिपक्षमा भएर उभिन्छ। यिनै सवालभित्र, यिनै सामाजिक सवाल जहाँ कसैलाई अन्याय भइरहेको हुन्छ, राजनैतिक सवाल जहाँ जनता अन्यायमा परिराखेका हुन्छन्, राजनैतिक सवाल जहाँ विचलन हुन्छ, जो अब हिजो आज जसरी अब विचलन देखिराखेको हुन्छ, महिला इस्यु जहाँ विभेद हुन्छ होइन, यस्ता कुराहरूले चाहिँ अब अलिकति क्लिक गर्छ धेरै जसो चाहिँ। तर अब आफ्नो आफ्नो विधा हुन्छ। अब मैले चाहिँ उठाइरहेको यही नै हो। अब सिँगारी लेख्नेहरूलाई अब विशेष गरेर अब सिँगारी रसका पलहरू अथवा कतै केही त्यस्ता प्रेमिल जोडीहरू अथवा त्यस्तै किसिमका बिम्बहरू देख्नुभयो भने सायद उहाँले उठाए जस्तै अब अलिकति हामी चाहिँ थोरै, अब मलाई चाहिँ के लाग्छ भने थोरै अब लेखिएका कुराले अब हुन्छ नै भन्ने त ग्यारेन्टी हुँदैन, मैले लेखेको रचनाले छुन्छ है भन्ने हुँदैन, त्यो त पाठक अनुसार फरक पर्ने हो। तर पनि केही न केही मेसेज जाओस् भन्ने हिसाबले मैले चाहिँ धेरै सवालले नै मलाई छोइसकेपछि अनि मैले लेख्ने हो।
अझै नलेखिएको होइन, तर एकदमै मनमा गहिरो छाप बसेको, मैले यो लेख्नुपर्छ भनेको कुनै केही छ?
हजुर, एकदमै धेरै कुरा हुन्छन् त्यस्तो, जस्तो किशोर किशोरीहरूलाई लक्ष्य गरेर लेखिने त्यस्तै किसिमका अब साहित्यहरू, फिजिकल्ली साहित्यहरू, बायोलोजिकल कुराहरू, इस्युहरू भएका कुराहरू होइन, त्यस्ता कुराहरू हुन्छन्। र कहिलेकाहीँ समाजले के भन्छ भनेर लेख्न नसकेका कुराहरू पनि ठ्याक्कै एकदमै एकदमै धेरै छन्। अब पारिश्रमिक लिएर यो विषयमा लेखिदिनुहोस्, यो विषयमा हाइलाइट गरिदिनुहोस् भनेर त अब अचेलभरि धेरै धेरै कुराहरू आइराखेका हुन्छन् होइन। अब अलिकति सत्य नै नलेखेको जस्तो लाग्छ, तर किन लेखिएन भन्दाखेरि सत्य अहिले सत्यलाई भ्रमित रूपले भ्रमको आकाशले छेकेको छ कि अब लेख्नुपर्ने कुरा चाहिँ अलिकति सत्य नै छ। र अब महिलाकै सवालमा लेख्दाखेरि पनि महिलाकै विषयमा लेख्नुपर्ने कुराहरू पनि धेरै छ। अब त्यो अझै धेरै कुराहरू किन लेख्न सकिँदैन भन्दा महिलालाई के अलिकति आक्षेप हुन्छ भने महिलाले राष्ट्रिय इस्युहरूमा कलम चलाउन्नन्, महिलाहरू सामाजिक इस्युमा सक्दैनन्, महिलाहरूले लेख्ने भनेको आफ्नै मन्थन गन्थनहरू मात्रै हुन् भनेर त्यसरी गरिन्छ।
ओहो है।
तर फेरि महिला सवाल पुरुषले उठाएर लेखेको छ भने त्यो जति सशक्त महिलाहरूले लेख्दाखेरि त्यो सुनिन्छ, त्यसलाई पाठकहरूले ग्रहण गर्नुहुन्छ, त्यो चाहिँ फेरि पुरुषले उठाउनु भयो भने पनि हुँदैन। अलिकति हामीले लेख्नुपर्ने कुरा चाहिँ हामी पुरानो सामाजिक संरचनामा आधारित भएर, पुरानो सामाजिक संस्कारमा आधारित भएर अलिकति हामी पहिलेकै कुराहरू, नयाँ जेनेरेसनले पनि पहिलेकै कुराहरू लेखिसकेको छ, तर अहिले समाज कहाँबाट कहाँ पुगिसकेको छ, समाजमा द्वन्द्वको प्रकार नै फरक भइसकेको छ, समाजमा स्वतन्त्रताको लेभल नै पहिलेको भन्दा एकदम हाई भइरहेको छ। यिनै कुराहरू अलिकति बढेर आएका छन्, अलिकति नयाँ मूल्य मान्यताका रूपमा स्थापित भएर आएका छन्। यो विषय चाहिँ अहिले लेखिएको छैन, लेखिनु नै पर्छ भन्ने लाग्छ मलाई।
हामीसँग संवाद गर्नको लागि अझै धेरै विषय थिए होइन, हामीले कति पनि छोएनौँ।
हजुर हजुर
अब यहाँ अघि पनि कुरा भयो, साझा प्रकाशनमा सञ्चालक समिति सदस्य हुनुहुन्छ होइन, साझा प्रकाशनका काम कर्तव्यहरू अलिअलि अलिअलि थोरै छौँला भन्ने थियो होइन, अहिलेसम्मको यहाँको अनुभवहरू थोरै अझै सेयर गरौँला भन्ने थियो, तर समय एकदमै छोटो छ, सबै कुरा भ्याएनौँ हामीले।
हजुर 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 हजुर
फेरि अर्को बसाइमा कुरा गर्छौँ हामी।
हजुर।
यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार जयन्ता पोखरेल। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।